शनिबारको दिन यतिखेर हाम्रो स्टुडियोको घडीमा 6 बजिसकेको छ। अबको आधा घण्टा कार्यक्रम आधा आकाश सुन्न सक्नुहुन्छ। आधा आकाश हरेक शनिबार बेलुका 6 देखि 6:30 बजेसम्म सुन्दै आइरहनु भएको छ। आधा आकाशमा साथ यहाँहरूले थाहा पाइसक्नु भएको छ, आधाभन्दा बढी जनसङ्ख्या घटेका महिलाका विषयमा हामीहरू कार्यक्रम आधा आकाशमा छलफल गर्ने गर्छौँ, कुराकानी गर्ने गर्छौँ। विशेष गरी कुनै पनि क्षेत्रमा लामो अनुभव बटुल्नुभएका दक्ष महिलाहरूको जीवनीलाई कार्यक्रम आधा आकाशमा समेट्ने गर्ने गरेका छौँ, ताकि उहाँको जीवनीबाट पनि यहाँहरूले जीवनमा केही न केही सिक्ने प्रेरणा मिलोस् भन्ने हामी चाहन्छौँ। आज हामीले कार्यक्रम आधा आकाशमा झन्डै 2 दशकदेखि पत्रकारिता गर्दै आउनुभएकी पत्रकार दुर्गा कार्कीज्यूको जीवनीलाई पल्टाउनेछौँ। स्वागत तथा अभिवादन म हुँ कमला र प्रविधिमा हुनुहुन्छ गंगारामजी। दुर्गा कार्कीको जन्म असार 17 गते स्वर्गीय बुवा सिंहबहादुर कार्की र आमा ताराकुमारी कार्कीका 5 जना सन्तानमध्ये माइली छोरीको रूपमा स्याङ्जाको पवै गौरी गाविसमा जन्म भयो। एसएलसी सम्मको अध्ययन श्री शीतला माध्यमिक विद्यालय स्याङ्जाबाटै गर्नुभयो भने आइएआरआर क्याम्पस, स्नातक दिल्ली बजार क्याम्पस र मास्टरसम्मको अध्ययन पाटन क्याम्पसबाट गर्नुभयो। 2053 सालमा श्री सगरमाथा दैनिकबाट पत्रकारिताको सुरुवात गर्नुभएकी उहाँले रेडियो नेपालमा खोज खबर हुँदै रेडियो सगरमाथामा संवाददाता हुँदै चिफ प्रोग्राम प्रड्युसरको रूपमा रहेर झन्डै 15 वर्षदेखि काम गर्नुभयो। हाल महिला खबर अनलाइनमा सम्पादकको रूपमा काम गर्दै आउनुभएकी कार्कीले विशेष गरी समाजमा रहेका कुरीति र विभेद विरुद्ध कलम चलाउँदै आउनुभएको छ। झन्डै 20 वर्षदेखि उहाँ नेपाल वातावरण पत्रकार समूहको सचिव समेत हुनुहुन्छ। आज हामी यिनै सम्पादक दुर्गा कार्कीज्यूको जीवनीलाई कार्यक्रम आधा आकाशमा पल्टाउनेछौँ। कार्यक्रम आधा आकाशमा स्वागत गर्न चाहन्छु दुर्गा कार्कीज्यू।
धेरै धन्यवाद कमलाजी, एकदम ठिक छ।
आरामै हुनुहुन्छ? अहिले महिला हिंसा विरुद्धको 16 दिने अभियान पनि चलिरहेको छ। नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्मलाई हामीले लैङ्गिक हिंसा विरुद्धको अभियानको रूपमा पनि मनाउँदै आइरहेका छौँ र अहिले हेर्ने हो भने समाचार पनि यस अन्तर्गत रहेर थुप्रै आइरहेका छन्। एकातिर लैङ्गिक हिंसा अन्त्यको लागि भनेर पहल भइरहेका छन्, तर अर्कातिर हेर्ने हो भनेदेखि हिंसा बढिरहेका समाचारहरू आइरहेका छन्।
खास गरी यही क्षेत्रमा रहेर ठ्याक्कै महिलाको विषयवस्तुमा मैले पहिला रेडियोमा हुँदा पनि कार्यक्रम गर्थेँ, तर त्यहाँ चाहिँ हामी सबै बाहेक त्यो कार्यक्रम गर्थ्यौँ। तर अहिले चाहिँ ठ्याक्कै महिलाको विषयवस्तुमा मात्रै हामीले समाचार, विचार, दृष्टिकोणहरू दिने भएको भएर यसमा चाहिँ केही गहिराइमा पुग्न केही सहयोग पुगेको छ होइन। यो हेर्दाखेरि जस्तो हामी अब कहीँ समाचार रिपोर्टिङहरूमा जाँदा पनि र विज्ञहरूको कुरा सुन्दा पनि जसरी यो महिलाको घटना, महिलामाथि भएको हिंसाका घटनाहरू बाहिर आएछन्, यो चाहिँ सकारात्मक हो भन्नुहुन्छ उहाँहरूले र मलाई पनि त्यही लाग्छ। किनभने
भनेपछि तपाईँले भनिरहँदा महिलामाथि हुने यस्ता घटनाहरू पहिला पनि थिए, अहिले पनि छन्, तर पहिला चाहिँ समाचारको रूपमा बनेनन्, अहिले चाहिँ समाचारको रूपमा बन्न थाले भनेर भन्ने कुराको सङ्केत हो, अथवा यो त्यस कारणले गर्दा बढेको जस्तो हो कि भनेर कहीँ कतै देखिएको हो कि जस्तो पनि हुन सक्छ।
एकदमै जस्तो पहिला कस्तो हुन्थ्यो भने पहिला जस्तो महिलामाथि हुने हिंसा अथवा अहिले को बहसमा यो घरेलु हिंसा एकदमै धेरै छ, तथ्याङ्कले पनि त्यही देखाएको छ। घरेलु हिंसा भनेको त सामान्य हो नि, पहिला त्यो घरभित्रको हिंसाको कसैले समाचार बनाउँछ त? त्यो श्रीमानले श्रीमतीलाई हिंसा गर्नु अथवा त्यस्तो भनेको त श्रीमान श्रीमतीको झगडा परालको आगो भनेर त उडाउँछन् होइन। त्यो कति हल्का होला त, आन्तरिक मामला हो त्यो, कुनै न त्यो न्यायका लागि कहीँनिर आउँथ्यो होइन, यसमा न्याय खोज्नुपर्छ भन्ने हुन्थ्यो, न यो समाचारको विषय बन्थ्यो होइन।
त्यो आन्तरिक मामला हो भनेर वास्तै गरिँदैन थियो।
अहिले त यो होइन, यो चाहिँ हिंसा रहेछ भन्ने कुराहरू को मान्यता स्थापित भइसकेपछि ए यो चाहिँ श्रीमानको अधिकार चाहिँ श्रीमतीलाई पिट्ने मात्रै होइन रहेछ अथवा यो चाहिँ सामान्य होइन रहेछ है भन्ने मान्यता स्थापित भएपछि न समाचारहरू आउन थालेको हो। त्यो भएको भएर त्यो चाहिँ घरभित्रको हिंसा चाहिँ समाचारको विषयवस्तु पनि बन्यो। र अर्को चाहिँ अब अहिलेको अवस्थामा हामी अब 16 दिने मनाइरहेछौँ होइन, महिलाहरूमा व्यापक चेतना पनि भयो भनेको यो हिंसा मलाई मेरो श्रीमानले मलाई कुट्नु भनेको उसको अधिकार होइन रहेछ, मलाई चाहिँ अन्याय भइरहेछ है भनेर उनीहरू बोल्न थाले। अनि त्यो बोल्न थालेपछि अनि बाहिर आयो, विस्फोट जस्तो देखिएको छ नि अहिले।
महिलाहरूमा चेतना आयो, तर त्यत्तिकै चेतना चाहिँ पुरुषहरूमा अझ आउन सकेन।
एकदमै हो। यसमा चाहिँ एकदम ठुलो गल्ती भइरहेछ जस्तो लाग्छ मलाई। हामीले जस्तो कार्यक्रम गर्दा, अब चेतनाहरू जगाउँदा, इभन समाचार लेख्दा खोइ त पुरुषहरूलाई ल्याएको होइन। त्यो हिंसा भनेको कुनै एउटा पक्षको कारण मात्रै भइरहेको छैन नि, त्यहाँ भनेको दुवै पक्ष संलग्न छ। त्यो हिंसा पीडितलाई ल्याएर पीडकलाई छोडिदिएर कसरी सामाजिक न्याय कायम हुन सक्छ? त्यो भएको भएर पुरुषहरू महिलाहरू सचेत भए, उनीहरूले आफ्नो अधिकारको बारेमा थाहा पाए, तर उनीहरूका परिवार, श्रीमान अथवा समाजमा जो व्यक्तिहरू ठुला अगुवा व्यक्तिहरू छन्, उनीहरू जहाँको तहीँ, उनीहरूको चेतना जहाँको तहीँ रहँदा त अनि झन् बढी द्वन्द्व सिर्जना भइरहेको अवस्था, असन्तुलन भइरहेछ।
सामाजिक असन्तुलन चाहिँ बिग्रियो।
अनि महिलाहरूले पहिला चाहिँ उसले जे भने, श्रीमानले जे भने पनि मान्ने अथवा सबै उसका कुराहरू सुन्ने, सहेर बस्ने कुराहरूमा अब उसले प्रतिकार गर्न थाल्यो, अब उसले जवाफ दिन थाल्यो। त्यो थालेपछि त घरमा द्वन्द्व भयो नि, त्यो कारण पनि छ अलिकति यो बढ्नुमा होइन। त्यो भएर अब चाहिँ महिला सँगसँगै हो, महिलालाई दिनै पर्छ, तर सँगसँगै पुरुषलाई पनि अब यी यस्ता खालका अभियानमा सँगै लिएर नहिँड्ने हो भने अझ गाह्रो हुन्छ।
विशेष गरी तपाईँले अहिले महिलाकै क्षेत्रमा रहेर समाचार बनाइरहँदा, खोजी रिपोर्टिङ गरिरहँदाखेरि कति धेरै हिंसाका घटना दिक्क लाग्दैन?
त्यो भनी साध्यै छैन। हेर्नु, त्यो यस्तो हुन्छ, बिहान आएदेखि अफिस छिरेदेखि बेलुकासम्म एकहोरो खालि हिंसा भयो, पीडित भयो, बलात्कार भयो, कुटिए पिटिए, न्याय पाएनन्, यस्ता कुराहरूले दिमाग यति भारी हुन्छ।
न्याय पाएन,
अझ त्यहीमाथि अझ रिपोर्टिङ जानुपर्छ होइन, कहीँ पीडितहरू आएको कार्यक्रमहरूमा हामीलाई पनि उनीहरूको कुरा सुन्नलाई बिहान त्यसरी रिपोर्टिङ गयो भने उनीहरूको कुरा सुनेर त यति टाउको भारी हुन्छ, यति मुटु गरुङ्गो हुन्छ, हेर्नु त्यो दिनै खराब हुन्छ। एकदमै गाह्रो छ। यो कस्तो छ भने एकातिर हामी डे टु डे यस्ता कुराहरूसँग ट्याकल गरिरहेछौँ, अनि हामी पनि महिला हो होइन, घर गएर आफ्नो जिम्मेवारी पनि छँदैछ, अनि यो दोहोरो जिम्मेवारी, अनि घर गएर ती कुराहरू चाहिँ आफूले गर्नु पर्दाखेरि एकदमै गाह्रो हुन्छ, एकदमै हो नि।
इरिटेट हुन्छ होला।
परिवारसँग बालबच्चाहरूसँग बोल्न पनि एकदमै झ्याउ लाग्ने, गएर एकान्तमा एकछिन टाउको बिसाएर बस्न पाए हुन्थ्यो जस्तो हुन्छ होइन, एकदमै गाह्रो हुन्छ।
यहाँको सुरुमा चाहिँ भनौँ न बच्चाको सपना भनौँ, जुन बाल्यकालमा देख्ने गरिछन्, सबैले देख्छन् होइन, त्यो सपना चाहिँ ठुलो भएपछि म पत्रकार बन्छु भन्ने थियो अथवा अरू केही थियो?
मैले त खास कमलाजी सपनै देखिनँ कि जस्तो लाग्छ। किनभने अब गाउँमा होइन, गाउँमा अब पढियो, अनि अब एसएलसी पास त्यहाँबाट भएपछि काठमाडौँ आइयो, एकदमै त्यो गाउँले परिवेशमा हुर्केको हामी होइन, के बन्नुपर्छ भन्ने खालको हो, बुवा आमाले पढाइदिनु भयो। तर हामीले अहिले हाम्रो बच्चाहरूलाई तिमी यस्तो बन्नुपर्छ, पढ्नुपर्छ भन्ने हुन्छ नि, पछि अब हाम्रो बुवा आमाले पढ्नुपर्छ चाहिँ भन्नुहुन्थ्यो, तर तिमी यो बन्नुपर्छ भन्ने पनि चाहिँदो रहेछ के कोही होइन, त्यो खालको भएर त्यस्तो चाहिँ मैले सपना देखाएको थिइनँ। तर अब काठमाडौँ आइसकेपछि, एसएलसी पास भएर आइसकेपछि अब के पढ्ने त भन्ने कुरामा अब आर्ट्स नै थियो होइन। आर्ट्समा पनि अब सब्जेक्टहरू हेर्दाखेरि मेरो ठुलो दाइले आरआर कलेज भर्ना गरिदिनु भयो, अनि उहाँले लिएर गइदिनु भयो त्यो मैले पढ्ने विषयहरूको एउटा सूची रहेछ होइन। अन्तिममा पत्रकारिता भन्ने थियो कि जर्नलिजम लेख्नु भएको थियो उहाँले। अनि जर्नलिजम भने के हो दाइ भनेर सोधेँ मैले, अनि कलेज गएर पढ्न थाल अनि थाहा पाउँछौ भन्नुभयो कि उहाँले होइन।
अनि पढ्दै जानुभयो, काम पनि गर्न थाल्नुभयो, अन्तत यसैमा भिज्नुभयो। खुसी हुनुहुन्छ अहिले चाहिँ?
एकदमै त्यस्तो एकदमै खुसी छु म त। अब कति गर्न सकिएको छ, कति गर्न सकिएको छैन होइन, तर जति गरिएको छ इमान्दारीपूर्वक गरिएको छ र विषयवस्तुलाई बाहिर ल्याउँदा कहिलेकाहीँ आफूले उठाएका विषयवस्तुमा सकारात्मक प्रभावहरू देखिँदाखेरि चाहिँ आत्मसन्तुष्टि मिल्छ।
कुराकानीलाई हामी निरन्तरता दिनेछौँ, यहाँको जीवनीलाई अझ हामी पल्टाउँदै जानेछौँ। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो आधा आकाश। आधा आकाश भन्न साथ यहाँहरूले थाहा पाइसक्नु भएको छ, आधाभन्दा बढी जनसङ्ख्या ओगटेका महिलाका विषयमा हामीहरू कार्यक्रम आधा आकाशमा छलफल गर्ने गर्छौँ, कुराकानी गर्ने गर्छौँ। विशेष गरी कुनै पनि क्षेत्रमा लामो अनुभव बटुल्नुभएका दक्ष महिलाहरूको जीवनीलाई कार्यक्रम आधा आकाशमा समेट्ने गर्ने गरेका छौँ, ताकि उहाँको जीवनीबाट पनि यहाँहरूले जीवनमा केही न केही सिक्ने प्रेरणा मिलोस् भन्ने हामी चाहन्छौँ। आज हामीले कार्यक्रम आधा आकाश पत्रकार दुर्गा कार्कीज्यूको जीवनीलाई पल्टाइरहेका छौँ। पुनः म स्वागत गर्न चाहन्छु दुर्गा कार्कीज्यू।
हस्, धन्यवाद कमलाजी।
हजुर, जीवनको यो 20 वर्षको दौरानमा होइन, अब व्यावसायिक रूपमै कुरा गरौँ, कति धेरै उतार चढाव पनि आए होला। कुनै त्यस्तो छेड छ तपाईँलाई अहिले सम्झिँदा पनि दुःख लाग्छ?
त्यस्तो जब मैले पत्रकारिता, म आइए पढ्दा पढ्दै मैले पत्रकारिता सुरु गरेको हो होइन। त्यहाँ एउटा सानो इन्टर्न जस्तो हुन्थ्यो पत्रकारितामा, प्र्याक्टिकल गर्नु पर्थ्यो। त्यो गर्दै जाने क्रममा श्री सगरमाथा दैनिक भन्ने भर्खर भर्खर खुलेको थियो, भर्खर आउन थालेको थियो बजारमा। अनि त्यहाँ चाहिँ मेरो साथी पनि काम गर्नुहुँदो रहेछ, उहाँको बाइलाइन देखेँ मैले। अनि म पनि जान्छु भनेर मैले मेरो ठुलो दाईसँगै म झगडा गरेर मलाई त्यहाँ पुर्याइदिनु भयो, बागबजारमा थियो त्यो होइन। गएँ अनि त्यहाँ गएपछि अब ल काम गर भन्ने खालको कुरो भयो। महिलाहरू एकदमै कम थिए होइन, पत्रकारिता के हो भन्ने कुरा भर्खर पढ्दै नै थियौँ। अब हामीले अब अभ्यास व्यवहारिक रूपमै ल्याउनको लागि त्यहाँ गएँ। गएपछि त्यो यसरी सुरु भयो, यो घटना दुर्घटना के हो भाग्यवश होइन, त्यसरी सुरु भएको मेरो पत्रकारिता यात्रा। एकदमै त्यस्तो छैन त्यतिखेर, गाह्रो चाहिँ थियो हेर्नु होइन, महिला भएकै कारणले। म चाहिँ महिलाकै विषयवस्तुमा आफूले अहिलेसम्म कलम चलाएको भएर त्यस्तो एकदमै व्यावसायिक रूपमा पारिवारिक रूपमा गाह्रो चाहिँ थिएन। तर गाह्रो कस्तो थियो भने महिलाहरू एकदमै थोरै सार्वजनिक जीवनमा थिए, असाध्यै थोरै बाहिर निस्किन्थे होइन। अब भए पनि कलेज पढाउने थियो होला, अनि शिक्षक टिचरहरू थियो होला होइन, उनीहरू थियो होला, उनीहरूको कुनै समय लिमिट हुन्थ्यो होइन, नर्स हुन्थ्यो भने उनीहरूको आफ्नो ड्युटी हुन्थ्यो। अब पत्रकारिता पनि त्यस्तै भयो, बिहानदेखि बेलुकासम्म रातिसम्म काम गर्नुपर्ने। त्यतिखेर केही समस्या चाहिँ भएको थियो, जस्तो राति मलाई घर फर्किँदाखेरि एकदमै असुरक्षित हुन्थ्यो।
घर फर्किँदाखेरि हुने समस्या।
त्यो बागबजारबाट रत्न पार्कबाट त्यो बाटो हुँदै बस पार्क गएर बस चढ्नु पर्थ्यो, असाध्यै असुरक्षित थियो त्यो बाटो। अहिले पनि सायद त्यहाँ त्यस्तै छ। एकदमै गाह्रो थियो त्यो बाटो पार गरेर। कति त मैले साथीहरू लिएर गएर गाडी चढेर गएको छु साँझ पर्न थालेपछि। एउटा त्यो खालको थियो भने अर्को चाहिँ घरमा त्यस्तो असहयोग थिएन मेरो परिवारमा होइन, मेरो दाईहरूमा त्यस्तो त थिएन। तर कस्तो हुन्थ्यो भने राति जाँदाखेरि समाजले महिला राति आयो भनेको अर्कै खालको दृष्टिकोण हुँदो रहेछ, जुन मलाई थाहा थिएन होइन। पछि एकचोटि मेरो दाईले सोध्नु पनि भयो, तिमी अलि टाइममा आऊ, अलि समयमा अलि उज्यालैमा आऊ भन्नुभयो, मेरो कामै यस्तै हो भनेर भन्दा मैले बुझ्छु, तर मैले समाजलाई कसरी बुझाउने भन्ने खालको कुरा गर्नुभएको थियो एकपटक मात्रै होइन।
भनेपछि उहाँलाई निकै धेरै दबाब रहेछ भन्ने थाहा भयो।
दबाब रहेछ, त्यो दबाब सोध्थे होला तिम्रो बहिनी कहाँ गयो, के काम गर्छ अथवा केही हुन्थ्यो होला र उहाँले मलाई त्यो खालको सोध्नुभयो। तर एकदमै नेगेटिभिटी होइन, उहाँको नकारात्मक होइन, काम गर तर समयमा आऊ भन्ने खालको थियो। त्यो हिसाबलाई त्यो कारणले म यहाँसम्म आइपुग्नुको एउटा त्यो, नभए त्यतिखेर तिमी नजाऊ नगर मलाई यस्तो भयो अथवा सोधे भन्ने खालको कुरो गरेको भए म यो अवस्थासम्म आइपुग्ने थिएन, पेसै छोड्नुपर्ने हुन्थ्यो होइन।
अथवा पेसै छोड्नुपर्ने बाध्यता पो रहन्थ्यो कि होइन?
त्यो हिसाबमा मेरो पारिवारिक सहयोग असाध्यै हो। अनि अब रिपोर्टिङमा जाँदा पनि हामी थोरै हुन्थ्यौँ, सबै धेरै जसो पुरुष पत्रकारहरू नै हुनुहुन्थ्यो होइन। त्यो हिँड्दा अनि मान्छेले नपत्याउने खालको, अब कहीँ रिसोर्स पर्सनहरूलाई अन्तर्वार्ता लिएर फिचरहरू बनाउन जाँदाखेरि फोन गर्यो ल आउनुहोस् भन्थे होइन। अनि गएपछि ए तपाईँ नै हो भनेका धेरै घटनाहरू छन् होइन, तपाईँ नै हो पत्रकार, तपाईँ नै हो दुर्गा कार्की भन्थे होइन। त्यो चाहिँ धेरै हुन्थ्यो होइन। अनि तपाईँ कहीँ रिपोर्टिङमा जाँदा पनि सोध्थे म यहाँबाट भने ए हो र भन्ने, त्यस्तो खालको त धेरै कति हुन्थ्यो कति। अब त्यतिखेर एकदमै नपत्याउने।
नपत्याउने होइन?
अब त्यतिखेर चाहिँ कस्तो भने यस्तो खालको अधिकारवादी दृष्टिकोण चाहिँ इस्ट्याब्लिस सायद ममा पनि भइसकेको थिएन होइन। त्यो हिसाबमा मैले अब पत्याएनन् होला भन्ने
तपाईँले पछि आएर थाहा भयो त्यो त मलाई ह्यारेस पो गरेको रहेछ भन्ने होइन?
एकदमै हो। त्यतिखेर अब ए यस्तै हो, अब पत्याएनन् भन्ने, आफूले जे काम गएको त्यो काम गर्ने होइन, र त्यसलाई चाहिँ एज युजुअल लिने क्या, सामान्य रूपमा लिने, पछि काम गर्दै गएपछि त्यस्तो भयो। तर अहिले मैले थाहा पाउँछु, मैले बुझ्न थालेँ कि त्यो ओहो कत्रो ठुलो ह्यारासमेन्ट त्यो मान्छेले मेरो योग्यता मेरो क्षमतामाथि प्रश्न गरेको।
अब गऱ्यो भने तपाईँलाई दुःख लाग्छ थाहा पाउनु भयो होइन, तर त्यतिखेर थाहा थिएन, दुःख पनि थिएन।
एकदम अब त
भनेपछि कति कुरा चाहिँ थाहा पाइसकेपछि अझ त्यसलाई चाहिँ मिलाउन जान गाह्रो हुँदो रहेछ होइन?
हो सिक्दै सिक्दै जाने क्रममा चाहिँ ए मलाई यो भएको पनि यस्तो रहेछ, यो भएको पनि, त्यो पानाहरू तपाईँले भने जस्तो पानाहरू एक एक पल्टिन्छन् कि मलाई कुन जीवनको कुन स्टेपमा कहाँनिर के भएको थियो, त्यो त म माथिको हिंसा रहेछ अथवा त्यो त मलाई ह्यारासमेन्ट शोषण गरिएको रहेछ अथवा नपत्याइएको रहेछ।
समाचार लेख्दा पनि त थ्रेट हुन्छ नि?
एकदमै हुन्छ।
त्यस्तो कुनै थ्रेट
छ? त्यस्तो अहिले भर्खरै पनि भएको छ होइन। त्यतिखेर म श्री सगरमाथामा हुँदा पनि मलाई त्यस्तो खालको घटना भएको छ, मेरो नामले मलाई बचाएको छ होइन। त्यतिखेर एउटा स्टोरी मैले एङ्कर स्टोरी लेखेको थिएँ। इस्यु चाहिँ जुम्ल्या दाजुभाइ हुनुहुँदो रहेछ, अनि त्यो जुम्ल्या दाजुभाइ मध्येको एकजना बित्नु भएछ, दाजु चाहिँ बित्नु भएछ। अनि त्यो भाइले त्यो भाउजूको जग्गा चाहिँ मेरो हो भनेर हडप्न खोज्नु भएको रहेछ। काठमाडौँकै घटना हो होइन, हडप्न खोज्नु भएको रहेछ। अनि त्यो महिला रुँदै म कहाँ आउनुभयो, यस्तो यस्तो भयो मलाई, लौ न मलाई सहयोग गर्नु पर्यो भन्नुभयो। मैले त्यो स्टोरी लेखेँ, त्यो मान्छेको पनि मैले दुवैतर्फको यस्तो भयो भनेर त्यो के भयो सबै लेखेँ होइन। त्यो समाचार छापिएको भोलिपल्ट चाहिँ मेरो अफिसमा एकजना व्यक्ति आउनुभयो, को हो यो दुर्गा कार्की भन्ने, खुट्टा भाँच्छु भन्दै आउनुभएको रहेछ होइन। म त्यहीँ थिएँ होइन, उहाँले मलाई याद गर्नु भएन, त्यो दुर्गा कार्की भने उहाँले पुरुष भन्ठान्नु भएछ कि होइन। अनि अनि सबैजना खोइ कोही हुनुहुन्न भनेर त्यो घटना त्यो फर्काउनु भयो। पछि मलाई अहिलेसम्म पनि केही सरहरूले जिस्काउनुहुन्छ, त्यतिखेरको हाम्रो डेस्क एडिटरहरूले दुर्गा कार्की भनेर बच्यो
झन्डै तपाईँले मै हो भनेर भन्नुभएन?
भनेन होइन, त्यो देखेरै मैले थाहा पाएँ त्यो मान्छे अब पक्का महिला हो भनेर। अनि अहिले चाहिँ महिला खबरमा हामीले अस्ति भर्खर एउटा घटना जुन ललितपुरमा एउटा स्कुलमा भएको यौन दुर्व्यवहारको बारेमा एउटा समाचार हामीले लेखेका थियौँ। त्यो समाचारमा प्रहरीलाई पनि निकै गाह्रो भयो होइन। अभिभावकहरूले फोन गरेर भन्नुभयो हामीलाई, हाम्रो बच्चालाई यस्तो भएर रहेछ भनेर फोन गर्नुभयो। अनि समाचार लेख्न पनि उहाँले स्वीकृति दिनुभयो। तर पछि अब अभिभावकहरूले अब यही सोसियल स्टिग्मा होइन, उनीहरूको असुरक्षाका कारणले अलिकति खुल्न चाहनु भएन। त्यसपछि प्रहरीलाई पनि त्यो जाहेरी दर्ता गर्नेदेखि लिएर धेरै समस्या भएको थियो। अनि त्यसको भोलिपल्टदेखि मलाई लगातार फोनहरू आउन थाल्यो, तपाईँले यो किन लेख्नुभयो, मान्छे त्यस्तो होइन भन्ने खालको, त्यस्ता खालका अब यी भइ नै रहन्छन्, हुन्छन् नै
होइन। तर अब त्यसलाई चाहिँ छिचोल्दै अगाडि बढ्नुपर्ने हुन्छ।
अब यो विरुद्ध हामी अहिले नै अब यौन हिंसा यति धेरै भएको छ, अस्ति भर्खर पनि भयो होइन, सामूहिक बलात्कार भयो काठमाडौँमै, र धेरै यौन हिंसा यस्ता खालका घटनाहरू भइरहेछन्। अब यसमा अब त्यस्तो आयो भनेर चुप लाएर बस्यो भने त त्यो कुरो त यसै पनि सेलाउँछ, यसै पनि यो यी इस्युहरूलाई बाहिर ल्याउन धक मानिन्छ भने अब सञ्चार माध्यमहरूले पनि अब डराएर पछि हट्यो भने त त्यसलाई बहसमा कसरी ल्याउने भन्ने कुराले त्यति धेरै त्यो आफूलाई ह्यारास भएको फिल त हुँदैन, तर कहिलेकाहीँ चाहिँ अलि असुरक्षित हो कि जस्तो चाहिँ लाग्दो रहेछ।
अवश्य पनि असुरक्षित हरेक ठाउँमा महिला चाहिँ असुरक्षित छन् भन्ने कुरा चाहिँ कति घटनाक्रमहरूले पनि देखाएको छ होइन। काठमाडौँकै कुरा हेरौँ अथवा काठमाडौँभन्दा बाहिरका जिल्लामा हेर्ने हो भनेदेखि बलात्कारका घटनाहरू दिनानुदिन देखि नै रहन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ महिला असुरक्षित छन् भन्ने त कुनै डाउटै भएन होइन। पेसा जुनसुकै होस् होइन, कुनै पनि क्षेत्रमा बस्ने महिलाहरू, पेसा गरिरहने महिलाहरूप्रति यस्ता घटनाहरू कहीँ न कहीँ कुनै न बेला घटिरहेका नै छन् होइन। अब दुःखलाई छोडौँ, रमाइलो कुरातिर लागौँ। रमाइला क्षणहरू पनि छन् होला, कुनै त्यस्तो रमाइलो क्षण छ हामीलाई सेयर गर्न चाहनुहुन्छ?
रमाइलो चाहिँ म श्री सगरमाथा छोडेर म खोजखबर, त्यतिखेर त एउटा मात्रै रेडियो थियो होइन, रेडियो नेपाल। रेडियो नेपालबाट चाहिँ खोजखबर भन्ने पत्रिका एउटा उत्पादन हुन्थ्यो, जुन चाहिँ कम्युनिकेसन कर्नरले उत्पादन गर्थ्यो होइन। त्यो रेडियोमा मैले फिचरहरू बनाउने, भक्सपपहरू लिने गर्थेँ। मलाई थाहा थिएन अब त्यो कस्तो हो भन्ने। अब हुन्छ नि, काम गर्दाखेरि आफ्नो बाहिर आफूले आफ्नो पक्षमा भइरहेको जनमत चाहिँ बिर्सिने रहेछ कि होइन, काम जब फिल्डमा नगएसम्म। त्यतिखेर हामी भक्सपपहरू लिन हिँड्दा, फिचरहरू लिन हिँड्दाखेरि त्यो चाहिँ पहिलो रेडियो म्यागजिन थियो होइन। त्यो भएको भएर मान्छेहरूले थाहा पाउँथे खोजखबरबाट हो भनेर सुन्थे पनि, एकदमै काठमाडौँमै धेरै सुन्थे होइन। टेलिभिजन पनि धेरै थिएनन्, एउटा एनटिभी थियो, अनि अब रेडियो नेपाल मात्रै थियो होइन। एफएमहरू भर्खर भर्खर आउन थालेको थिए, तर बिहानको बेलुकाको समयमा मात्रै हुन्थ्यो। त्यसपछि म त्यो खोजखबरमा काम गरेको 5-6 महिनापछि दसैँ थियो, दसैँमा घर गएको।
मलाई सबैले घेर्न आउनुभयो। मलाई मेरो घरमा मेरो पेट नेम बोलाउने नाम चाहिँ गुड्डी हो होइन, अनि सबैले गुड्डी भनेर चिन्ने। अनि अब म मेरो अफिसियल नाम चाहिँ दुर्गा भयो होइन। अनि मलाई चाहिँ के अचम्म लाग्यो भने पहिला हामी स्कुल पढ्दाखेरि हामीभन्दा सिनियर दाईहरू दिदीहरू, दाईहरू विशेष गरेर उनीहरू अलिकति मक्ख पर्थे, बोल्दैनथे कि हामीसँग होइन। अब म त्यतिखेर गएपछि उहाँहरू पनि बोल्न आउनुभयो कि मलाई सबभन्दा अचम्म लागेको कुरा, किनभने त्यो खोज खबरमा मेरो लगभग सुरुवाती नै थियो पत्रकारिता। पत्रिकामा म धेरै गरिनँ, मैले एकदम सिक्दै नै थिएँ, सानै भनेको हुन्छ नि 17-18 वर्षको उमेरदेखि पत्रकारिता थालेको, के हो भन्ने बुझ्दै नै थिएँ, पढ्दै पनि बुझ्दै पनि थिएँ। अलिअलि अब यस्तै लेखिन्थ्यो, अब सम्पादकले यस्तो लेखेर आऊ, यस्तो यस्तो ल्याऊ भनेर भन्नुहुन्थ्यो, त्यही अनुसार हामी गर्थ्यौँ। त्यो रेडियो पनि त्यही थियो र त्यो मलाई त्यस्तो खालको त्यो अनुभव थिएन। यस्तो धेरै मान्छेहरूले
त्यो चाहिँ तपाईँलाई झन् प्रेरणा मिल्यो होइन?
चार्मिङ जब जस्तो लागेको थिएन मलाई यहाँ काम गरुन्जेल। गाउँ गएपछि त्यस्तो भयो, गाउँको दिदीहरू म आएको थाहा पाएर उहाँहरू मलाई भेट्न आउनुभयो, हाम्रो पनि आवाज बजाइदेऊ रेडियोमा भन्न थाल्नुभयो होइन। हो यस्तो यो कुराले चाहिँ एकदमै त्यो मेरो आमाले बेलुका घरमा स्याङ्जामा अब गुड्डी आउँछ भनेर रेडियो खोलेर बस्नुहुन्थ्यो अरे होइन।
त्यो चाहिँ एकदम रमाइलो, जहिले पनि प्रेरणा दिइराख्यो होइन?
अनि पछि जाँदा आजभोलि त बोल्दिनौ नि तिमी भनेर भन्नुहुन्थ्यो होइन। मेरो फुपूहरू धेरैले यस्तो एकदमै त्यो सम्झिँदा चाहिँ ओहो यस्तो पो रहेछ, यति शक्तिशाली रहेछ संसार भन्ने चाहिँ त्यतिखेर चाहिँ एकदमै रमाइलो लागेको थियो।
त्यो कारणले गर्दा तपाईँलाई पेसामा निरन्तरता दिन सहयोग रह्यो होइन?
एकदमै हो, एकदमै एकदमै। यो पेसाको त यही नै हो। हेर्नु अब पत्रकारिता कस्तो छ भन्ने त हामी सबैलाई थाहा छ होइन। अब यति धेरै छ मिडिया, अनि अब त्यहाँ काम गर्ने श्रमजीवीहरूले आफ्नो न्यूनतम पारिश्रमिक नपाएको कुराहरू हामी त्यतिखेर पनि त्यसरी नै काम गर्थ्यौँ। तर जब रेडियोमा फिचर बनाउँथ्यौँ अनि जब बाहिरको रेस्पोन्स हेर्थ्यौँ, त्यो काम गर्ने प्रेरणा चाहिँ त्यो आर्थिक पक्ष चाहिँ बिर्सिन्थ्यो कि ती कुराहरूले चाहिँ प्रोत्साहन दिन्थ्यो, ओहो भन्ने खालको त्यस्तो हुँदो रहेछ। त्यसैले नै हो यहाँसम्म ल्याइपुर्याएको।
तपाईँलाई सुन्ने श्रोताहरूलाई के भन्न चाहनुहुन्छ जो चाहिँ पत्रकारिता क्षेत्रमा आउन चाहनुहुन्छ अथवा उहाँले यसप्रति आकर्षण देखिरहनु भएको छ, उहाँहरूका लागि चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
हो, आकर्षण देख्नु भयो होला होइन, तर आएर मैदानमा खटेपछि थाहा हुन्छ यो के हो भन्ने कुरा। त्यो भएर मैले अधिकांश भन्ने जहाँ पनि म रेडियो सगरमाथामा हुँदा पनि धेरै बहिनीहरूलाई इन्टर्नमा लिएको छु। हामी अलि सिनियर भएको भएर उहाँहरूलाई सिकाउने काम हुन्थ्यो, जस्तो आरआरबाट धेरै ठाउँबाट जानुहुन्थ्यो। अब कतिपय यो निजी कलेजहरूमा पढ्नेहरूले पनि तपाईँ किन रेडियोमा काम गर्न चाहनुभयो अथवा टेलिभिजनमा काम गर्न चाहनुभयो भन्दा मेरो स्वर मिठो छ, त्यो भएको भएर म रेडियोमा फिट हुन्छु। यो जवाब असाध्यै सतही होइन। कन्टेन्टमा आउनुहोस्, विषयवस्तुमा दखल राख्नुहोस्। अब क्षेत्र विस्तार एकदमै ठुलो छ, दुःख पनि छ होइन, आर्थिक रूपमा पनि त्यति नभइसकेको होला अहिले। त्यो भएको भएर अलिकति विषयवस्तुमा अलि बढी दखल भयो भने हामी जुन पछि पऱ्यौँ पछि पऱ्यौँ भन्ने खालका कुराहरू आइरहन्छन्, हामीमा पनि ती कमजोरीहरू छन् होइन, हामीले पनि सुधार्नुपर्छ। र अब आउने जेनेरेसनले पनि आफूलाई विषयवस्तुमा, समसामयिक विषयवस्तुहरूमा आफूलाई अपडेट राख्यो भने अलिकति सजिलो हुन्छ।
अवश्य पनि विषयवस्तुमा अपडेट रहनु पर्यो, त्यसको साथसाथै पेसामा निरन्तरता रहनु पर्यो, इमान्दारिता हुनु पर्यो र लगनशील हुनु पर्यो, मेहनती पनि हुनु पर्यो।
हुनु पर्यो।
सबै कुरा चाहिँ यो पत्रकारितामा चाहिन्छ पत्रकार, असल पत्रकार हुनका लागि। हजुर, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि पत्रकार दुर्गा कार्कीज्यू यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कमलाजी, तपाईँलाई हृदयदेखि मैले यस्तो खालको कुराहरूमा एकदमै कम गर्छु होइन। अब अलिकति अनुभव भए पनि सेयर गर्नलाई यसरी आफूले रेडियोमा काम गर्ने भएको भएर दिनभन्दा लिन बढी सजिलो लाग्दो रहेछ कि त्यो भएको भएर तपाईँले मलाई इन्करेज गर्नुभयो यहाँ आएर आफ्नो कुरा भन्दिनँ। तपाईँ कार्यक्रम आधा आकाश र कान्तिपुर एफएमलाई एकदम हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु।
प्रविधिमा साथ दिनुभएकोमा गङ्गारामजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको शनिबार बेलुका 6 देखि 6:30 बजेसम्म कार्यक्रम आधा आकाशमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते, शुभ सन्ध्या।